NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रा देशका कलाकारको बारेमा, चलचित्रको बारेमा, मनोरञ्जनका विषयवस्तुमा आज हामी गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। नेपाली चलचित्रहरू चलेका छन्, हलमा गएर साँच्चीकै दर्शकहरूले चलचित्र हेरिरहँदाखेरि राम्रा कलाकार पनि छन्, योग्य सक्षम कलाकारहरू पनि छन्। कलाकारले साँच्चीकै जनताको मन जित्न सकेका छन् त नेपाली चलचित्र सबै किन चल्न सकेन, के कारणले नेपाली चलचित्र फ्लप भइराखेका छन्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना चिरपरिचित कलाकार हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ आचार्यजी?
हजुर
तपाईँलाई मुन्नी भन्ने हुन्छ होइन?
पाइयो।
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 तपाईँले गीत पनि गाउनु भएको छ जीवनमा?
छैन।
गीत गाउनु भएकै छैन, हिरोनी मात्रै बन्नुभयो।
छैन। हजुर।
तपाईँको पहिलो चलचित्र
लास्ट शरणम।
हिरोनी,
हजुर।
मुख्य भूमिकामा को?
मुख्य भूमिकामा यो चाहिँ स्टार स्टडेड फिल्म हो, त्यही भएर त्यो यति हिरो भन्दा पनि सबैजना क्यारेक्टर मिलेर चाहिँ फिल्म बनेको छ।
त्यसो भए तपाईँले चलचित्रमा इन्ट्री गर्दाखेरि सोच्नु भएको थियो म हिरोनी बन्छु भनेर?
चलचित्रमा एन्ट्री भन्नाले आउँदा मेरो त बच्चैदेखिको सपना, मेरो त बच्चैदेखिबाट ठुलो भएर के भन्छस् नानी भन्दा म त हिरोइन नै भन्थेँ।
आउँदाखेरि सानैदेखि तपाईँको चाहना थियो हिरोनी बन्ने।
एकदम।
अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभयो?
लास्ट शरण मेरो डेब्यु मुभी, पहिलो।
चलचित्र पहिलो, त्यसपछि अरू चलचित्रहरू, टेलिचलचित्रहरू, नाटकहरू
नाटक मेरो ब्याकग्राउन्ड पनि थिएटरै हो, हाम्रो सुनिल पोखरेल सरको स्टुडेन्ट हो म चाहिँ। अनि नाटकहरू त गरियो, अनि मेन चाहिँ मैले दर्शकको माया पाएको चाहिँ मुन्नी भनेर भद्रगोलदेखि सखी गोनीमा चाहिँ 4-5 वर्ष चाहिँ काम गरियो।
4-5 वर्ष काम गर्नुभयो।
हजुर।
त्यसपछि कमलमणि नेपालजी, खुपीका बाउ होइन तपाईँ?
हजुर, त्यसै भन्छन् दाइ।
तपाईँको परिचित नाम चाहिँ खुपीका बाउ,
त्यो एउटा क्यारेक्टर नेम हो।
त्यो क्यारेक्टर गरेर देखाउनुहोस् न अब दर्शकलाई,
ए है है होइन धमला बाबु के छ खबर के छ भन्दै राख्नु हो नि त।
भन्नुहोस् न।
आज बल्ल बल्ल आइयो होइन त।
तपाईँ त पपुलर कलाकार,
हजुर दाइ, हिरो बन्ने खासै त्यो कलाकारितामा लाग्दाखेरि हिरै बन्छु भन्ने त थिएन, कलाकार बन्छु भन्ने थियो।
हिरो मान्छे है,
त्यो भएर पनि नाटक छाने हो,
नाटक छान्नुभयो। तपाईँको सुरुवात नाटकबाट भयो।
नाटकबाट भयो।
नाटक कतिवटा खेल्नुभयो अहिलेसम्म?
नाटक झन्डै झन्डै 2 दर्जनभन्दा बढी बढी।
2 दर्जनभन्दा बढी। त्यसपछि अरू सडक नाटक कति?
अनि सडक नाटकहरू त झन्डै झन्डै हजारवटा सोभन्दा बढी
हजारवटा सोभन्दा बढी।
बढी, फिल्म 50वटा भन्दा बढी।
अनि त्यसपछि नेपाली चलचित्र 50वटा भन्दा बढी।
हजुर,
कुन रोलमा?
क्यारेक्टर रोलमा, क्यारेक्टर आर्टिस्टको रूपमा हिरो बनाएन नि त, तर बने एउटा फिल्ममा बने, अन्तराल भन्ने मुभी गरेँ।
हिरो बन्नु भएन? किन बनाएन? कुन फिल्ममा बन्नुभयो?
त्यो चाहिँ हाम्रो महिला निर्देशक हुनुहुन्थ्यो दिपा बहिनी दिपा बस्नेत, जसले ओस्कारबाट पढ्नुभयो उहाँले। अनि त्यो समय चाहिँ अलिकति खराब समय परेछ त्यो फिल्मको। यतिखेर भएको त्यो भए त्यो फिल्म चल्थ्यो, किनभने त्यो फिल्मको कथावस्तु चाहिँ काठमाडौँ आएर स्ट्रगल गर्ने 4जना युवाको कथा हो। जसरी हामीले स्ट्रगल गरिरहेको छौँ, जसरी तपाईँले पनि स्ट्रगल गर्नुभयो होला पक्कै पनि काठमाडौँमा, त्यही कथा हो। तर त्यो समय, प्रदर्शनको समय चाहिँ अलिकति खराब समय परेछ। 5वटा फिल्मसँग जुधेको थियो।
आज कमलमणिजी तपाईँलाई छ नि, मेरो प्रश्न के छ भन्दाखेरि एकदम तपाईँ स्पष्ट बोल्नुहुन्छ, नलुकाइकन कुनै पनि कुरा लुकाउनु भएको छैन जीवनमा, सबै कुरा जनतालाई थाहा छ तपाईँको बानी व्यवहार शैली प्रस्तुति।
हजुर, प्रश्न दाइ। एकदमै लुकाउँदिनँ दाइ, थाहा छ, मैले भने जति थाहा छ।
कि त अरूलाई चाहिँ झुटो बोल्नु भएको छ?
होइन होइन, जस्तो मलाई कसैले सोध्नुभयो भने भने जति जे जे सोध्नु भएको छ सोधेको प्रश्नको उत्तर चाहिँ दिएको छु।
भन्नुहोस् है। आज चिउरीको चिल्लो पातको गीत गाइदिनुहोस् न।
यो चाहिँ कस्तो रहेछ भने सिरियलदेखि लिएर दाइको सोसम्म पनि आएर यो गीत गाउनु पर्ने भयो खासमा चाहिँ होइन।
होइन गाइदिनुहोस् न, जनताले मन पराएछ के गर्ने?
मन पराउनुहुन्छ, त्यो त मन पराउनुहुन्छ। अब यो गीत खास मेरो गीत होइन, हुन चाहिँ यो गीत चाहिँ शम्भु राई दाईको गीत हो, शम्भु राईले गाउनुभएको पूर्वेली गीत हो है।
तपाईँको गीत होइन, कसको गीत गाउनु साथ गीत एकदम गाइदिनुहोस्।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल उड्यो फनन बहिनी तिम्रो घर कहाँ हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, वारी खोला पारिनी खोला बिलमा बसी बोलाउने को होला, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। Thank you दाइ। यो अब धेरै लामो नगाउँ, किनभने दाइसँग कुरा गरेर आएको हामी।
आज कुरा गर्ने गफ गर्ने होइन, कतिको पिउनुहुन्छ जीवनमा?
गफ गर्ने मजाले एकदमै। पिउँदिनँ दाइ, पहिले पहिले कहिले काहीँ अकेजनली हो, तर त्यसो अकेजनली दाइ त्यस्तो हुन्न।
पहिला पिउनुहुन्थ्यो मस्तले।
त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ साथीभाइ हुन्छ नि, त्यस्तो बेलामा हो।
तपाईँको नराम्रो बानी के ठ्याक्कै भन्नु साथ? राम्रो बानी चाहिँ मलाई थाहा छ, नराम्रो क्या?
मेरो नराम्रो बानी चाहिँ म कसैसँग पनि आफ्ना कुराहरू राख्दाखेरि अलि भावुक हुन्छु। भनेको रुन त यस्तो छ भनेको रुन त मलाई रुनलाई गाह्रो छैन दाइ, म रुन एकछिनमा सक्छु
आज रुन खोज्नु भयो कि रुनुहुन्छ कहिलेकाहीँ? तुरुन्त रुन सक्नुहुन्छ? आज रोइदिनुहोस् त ल, अहिले अहिले ल,
अहिलेको अहिले, तर थोरै समय चाहिँ लाग्छ होला नि त दाइ।
कति मिनट लाग्छ?
थाहा छैन, तपाईँ हेर्नु न एकचोटि, जस्तो तपाईँसँग कुरा गर्दा गर्दै रोएँ भने त रुन सक्यो नि दाइ।
एकदम
जस्तो तपाईँको सोमा छु अनि अब त्यस्तो भावुक कुरा पनि गर्नु पर्दैन, हाँस्दै ओर्दै पनि रुन सकिन्छ होला नि त होइन।
एकदम। संसारमा मान्छे हाँस्दा हाँस्दै रोइदिन्छन्,
जे होस्, तर एउटा कुरा के हो भने दाइकोमा आउँदाखेरि यस्तै यस्तै चिजहरू भइदिँदाखेरि चाहिँ मजै आउँछ होइन। यो खास एउटा के हो भनेदेखि दाइ प्रोसेस हो। तपाईँसँग छु खुसी लागेको छ होइन, तर पनि आँखामा आँसु होइन, यति भयो भने हुन्छ होला दाइ, अझै पनि किनभने
आँखामा आँसु आइरहेछ। यो कलाकारिताको छ नि धेरै किसिमको रूपहरू हुन्छ।
हजुर
अभिनयमा तपाईँ निपुण हो मान्छे हो, राम्रो अभिनय गर्नु,
यस्तो छ दाइ, निपुण हुने कोसिस गरेर हो,
काम गरिरहनु भएको छ।
काम गरिरहेको छु, अझै पनि सिक्दैछु होइन, नजानेका कुराहरू अरूसँग पनि सिक्न चाहन्छु।
मुन्नीजी गीत गाउनुहोस्, तपाईँ पनि चलचित्रको गीत गाइदिनुहोस् न,
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। यति।
पुरा गीत गाउनुहोस् न, किन
अब बालेन सरको ऱ्याप छ, अब त्यो ऱ्याप त हान्न मलाई आउँदैन नि त नि।
ऱ्याप हान्न आउँदैन? बालेन शाहसँग अभिनय गर्नुभयो,
अभिनय होइन, हाम्रो मेयर साहबको चाहिँ एउटा प्रमोसनल गीत थियो, अनि हामी भेरी एकदम लक्की छौँ, हाम्रो मेयर सर साहबले चाहिँ हाम्रो लागि प्रमोसनल एउटा गीत बनाइदिनु भएको थियो। त्यहीकै सानो अगाडिको टुक्का मात्रै हो। बालेन सरको ऱ्याप हान्न त कहाँ सक्छु त म त सक्दिनँ।
सक्नुहुन्न? तपाईँलाई आउँछ?
म त होइन बालन होइन उहाँको गीत त गाउन सक्दिनँ दाइ, गाउन सकेको भएदेखि म सम्भवतः त्यो गीतमा टिकटक बनाउँथ्यो होला, किनभने उहाँको गीत फास्ट बिटमा छ,
ठ्याक्कै भन्नुहोस् न, बालेन शाहको ऱ्याप क्या, किन, के कारण?
त्यही त।
त्यो फास्ट बिटको गीतहरू हामीलाई गाउन अलिक गाह्रै हुन्छ।
अलिकति गाइदिनुहोस् न।
यदि होइन दाइ हामीले त्यो गीत गाएको भए सम्भवतः हामी ऱ्यापर नै भइहाल्थ्यौँ नि होइन र। बरु अरू अरू अन्य खालका गीतहरू चाहिँ बरु गाउन सकिएला, जस्तो पूर्वेली गीतहरू, तर बालेन शाहको गीत गाउनलाई अलिक गाह्रै छ, किनभने उहाँको त्यो फास्ट बिट समात्नै सकिँदैन दाइ।
समात्नै सकिँदैन है,
उहाँ त्यो त्यही विशेषता त्यही त हो नि, उहाँको विशेषतै त्यही हो नि।
विशेषता भनेको हिज अ ऱ्यापर, ऱ्यापर भएपछि त नर्मल मान्छेले चाहिँ सकिन्छ जस्तो लाग्दैन मलाई।
अहिले मेयर साहब हुनुभयो होइन,
ऱ्यापर अर्कै फ्लो, सक्दै नसक्ने होइन,
नर्मल मान्छेले सक्दै सक्दैन त बालेन शाहको क्यारेक्टर गर्न।
होइन?
सक्दै नसक्ने होइन, तर त्यसको लागि अलिकति ज्यादा ट्यालेन्ट चाहिन्छ जस्तो लाग्छ।
फेरि यस्तो हो नि दाइ, हामी विशेष गरी गाउने भन्दा पनि हामी अभिनय गर्ने मान्छे हौँ होइन।
अभिनयमा हो, एक्ज्याक्टली।
जस्तो बालेन शाहको
त्यसो अभिनय गरेर देखाउनुहोस् न, तपाईँले चाहिँ चलचित्रमा गरेको अभिनय देखाउनुहोस् त आज।
मलाई हेरेर हुन्छ भनेको होइन,
हजुर,
मुन्नीजी गर्नुहोस् न, अभिनय गर्नुहोस्,
बाहिर गएर बस्दै गर्नुहोस्, यहाँको क्रिया सकिएर बाक्सा बाहिर आउँछ अनि बुझ्नु होला, बाकस बाहिरै छ।
बाकस बाहिरै छ। कसलाई भन्यो डायलग?
अब यसको लागि चाहिँ फिल्म हेर्नुपर्छ, तर मैले चाहिँ त्यो सिनमा खुपीका बाउ पनि हुनुहुन्थ्यो अनि विजय बराल सर पनि हुनुहुन्थ्यो, तर त्यही नै माहौल थियो।
तपाईँले चाहिँ के भन्नुभयो?
लास्ट शरणको म त रुने हो दाइ,
त्यहाँ पनि रुनी।
म रुने हो। मैले अघि रोएर देखाइसकेँ, फेरि रुनु पऱ्यो नभन्नु होला
नेपाली चलचित्रमा हिरोइनहरू पछिल्लो समय पपुलर भएका छन् कि फलप भएका छन्?
होइन। राम्रो काम गर्नेहरू पपुलर छन्, अब नराम्रो काम गर्नेहरू पनि हिरोइनहरू फ्लप हुँदैन दाइ, फिल्म फ्लप हुन्छ कि।
ठ्याक्कै हिरोइनहरू कोही पनि फलप हुँदैन, त्यसो चलचित्र फलप हुन्छ।
फ्लप कलाकार कसरी फ्लप हुनसक्छ दाइ? कलाकारले त कुनै फिल्म हिट होला, कुनै फिल्म हिट नहोला, कुनै फिल्म एउटा फिल्म हिट होला, तर त्यो फिल्ममा गरिएको चरित्रको कलाकारले त राम्रो काम गरेको हुनसक्ला नि त, फिल्म नै हिट हुन्छ।
आफ्नो कर्म गर्ने हो
तर
है तपाईँ दुवै हास्य कलाकारितामा पनि एकदम पोख्त भयो नि तपाईँ त।
होइन, म त हास्य कलाकार अथवा म थिएटरमा पनि काम गर्ने मान्छे, म रङ्गकर्मी पनि हो होइन। जस्तो मैले थोरै प्रसङ्ग जोडेँ, जस्तो छड्के भन्ने
मुभी
मुभीमा मैले अनमोलको गडफादरको रूपमा काम गरेँ, मैले आफ्नो क्यारेक्टर बनाएको छु त्यसमा, यदि कसैले हेर्नु भएको छ भने। तर फिल्म फ्लप भयो, म होइन, त्यो यस्तो छ, त्यो अभिनय त अब तपाईँ अनमोल बन्नुपर्छ नि त, फेरि गाह्रो त्यहाँ छ क्या
त्यो अभिनय गरेर देखाउनुहोस् त ठ्याक्कै। होइन भन्नुहोस् न,
होइन, तपाईँले अनमोलको क्यारेक्टर गर्नुपर्छ फेरि ठ्याक्कै।
ल सुरु गर्नुहोस् न, ल
यो गाह्रो छ क्या दाजु त्यो म यस्तो छ होइन, यस्तो छ क्या दाइ, मैले भन्न खोजेको के भने फ्लप भइसकेको फिल्मको चाहिँ अभिनय गरेर मजा हुन्न क्या दाइ।
होइन गरेर देखाउनुहोस्। असम्भव भन्ने कुरा संसारमा छैन क्या कमलमणिजी। त्यो चलचित्र फलप भयो,
त्यो फिल्म फ्लप भयो होइन, त्यो फिल्म फ्लप
त्यसो भए चलचित्रहरू सबै फलप भयो त पछिल्लो समय।
होइन, के जस्तो पूर्णबहादुरको सारङ्गी फ्लप भएन नि त,
छैन।
त्यो एउटा सफल भएर हुन्छ, अरू कतिजना सफल भए, कति कलाकार सफल भयो, कतिवटा चलचित्र सफल भयो?
हिट भयो। यस्तो छ।
अब त्यति बेला
अब
ठ्याक्क
चलिरहेको बाह्र गाउँ पनि राम्रो भएको थियो, त्यसपछि छक्का पन्जाले राम्रो राम्रो गर्नुभएको छ, ज्वाइँ साहबले राम्रो भइरहेछ नि।
छक्का पन्जाले पनि राम्रो कमाएको हो, ज्वाइँ साहेबले राम्रो कमाएको हो होइन। अहिले पछिल्लो समय आएर हाम्रो चलचित्र लाज शरणको राम्रो छ ओपनिङ होइन।
हो,
राम्रो छ,
अहिले पनि हेर्नु न, हाउसफुल धेरै ठाउँमा हाउसफुलै छ,
आज पनि
धेरै ठाउँमा हाउसफुल छ, धेरै ठाउँमा, तर देशभरि छैन, धेरै ठाउँमा छ।
हाउसफुल छ आज पनि। हजुर, आज
त्यो कुरा सत्य बोल्नुभयो तपाईँहरूले।
सबैतिर त सिनेमा हल पनि त बनाइसकेको छैन नि त सर।
होइन तपाईँले भन्नुभयो त सबैतिर हाउसफुल छैन, अलिअलि दुई चारवटा चलचित्र हलमा मात्रै चल्यो चलचित्र।
यस होइन होइन सर, तपाईँले यसो गरेर रिपोर्ट हेर्नुभयो भने त हजुरले ठ्याक्क त्यो देखि राम्रो छ सर, एकदमै
ओभरअल राम्रो छ
तिनीहरूलाई चलचित्रमा सबभन्दा राम्रो
राम्रो छ।
लाज शरणमको।
लाज शरणमै हो,
लाज शरणमको चाहिँ व्यापार लाज शरम लाग्दो छैन,
राम्रो छ, राम्रो छ सर।
राम्रो चलेको छ। यो चलचित्रले नाफा कमाउँछ।
कमाउनुपर्छ
कति लगानी भएको थियो तपाईँलाई याद छ?
ठ्याक्कै यति उति भन्ने त थाहा छैन, हामी त
हामी त कलाकार हो नि त,
भन्नुहोस् न।
कलाकार
होइन कलाकारलाई थाहा हुन्छ नि।
कलाकारलाई थाहा हुँदैन नि, थाहा हुँदैन।
होइन कलाकार, तर मलाई जहाँसो लाग्छ 4-5 करोडको हाराहारीमा लगानी पक्कै भएको
4-5 करोड निर्माताको
निर्माताको।
नवीन श्रेष्ठ।
नवीन श्रेष्ठ,
हजुर,
तपाईँलाई पनि कति पैसा दिनुभयो उहाँले?
अब म त्यस्तो त कहाँ मिल्दैन नि सर, हामीले कन्ट्र्याक्ट साइन गरेर
ठ्याक्कै भन्नुहोस् न आज। तपाईँ हिरो नि होइन, तर पनि तपाईँले कन्ट्याक्ट साइन गर्दा कति पैसा पाउनु भएको थियो?
जे भयो नि आफ्नो।
होइन ठ्याक्क भन्नुहोस् है, तपाईँले पहिलो चलचित्रमा हिरोइनको रूपमा आउनु भएको छ होइन, तपाईँ नायिका, जनतालाई के बताउनुहोस् भने तपाईँले पहिलो चलचित्रबाट कति पैसा लिनु, पारिश्रमिक कति लिनुभयो ठ्याक्कै?
हजुर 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 हजुर, मलाई चाहिँ जति होइन सर, खाममा हालेर दिनुभएको थियो
होइन खाममा हालेर त्यहाँ पनि ठ्याक्कै आज खुलासा गर्नुहोस्, खाममा कति पैसा थियो?
त्यो त मिल्दैन नि सर।
होइन बताइदिनुहोस्।
चेक थियो सर, चेक थियो, त्यति भन्न पाएँ।
होइन मुनिजी बताउनुहोस्, चेकमा कति थियो, कति लाखको चेक?
राम्रै थियो।
होइन राम्रो भने कति भन्नुहोस् न ठ्याक्कै, ढाँट्नु हुँदैन क्या जीवनमा। पहिलो हिरोइन हो तपाईँ चलचित्रको, चलेको चलचित्र भन्नुहोस्।
हजुर, त्यही अब चेकमा आएको थियो, त्यही नै ल्याएँ।
होइन कति आएको थियो चेकमा ठ्याक्कै भन्नुहोस् न।
त्यो भन्न मिल्दैन, हाम्रो यो उसले नै दिँदैन क्या मेरो कलाकारको धर्मले।
होइन, बताउनुहोस् न, बताउनुहोस्, केही फरक पर्दैन। आफ्नो कुरा राख्नुहोस्, आफूले पाएको पारिश्रमिक लुकाउनु हुँदैन।
होइन सर, होइन, आफ्नो कलाकारको धर्मले मलाई त्यो गर्नु दिँदैन। आफ्नो टिमसँग गरे हो, म भन्दिनँ यति हो भनेर त भन्दिनँ सर।
2 लाख, 2 लाख, ठ्याक्क 2 लाख।
एउटा कलाकारको धर्म पनि हुन्छ नि त कति कुरा होइन, कोहीलाई चाहिँ ओपनली
होइन, कलाकारहरूले पैसा भन्न मिल्दैन कति पाउँछ पारिश्रमिक, ठ्याक्कै भन्नुहोस् त।
त्यस्तो भन्न नमिल्ने भन्ने कुरा हुन्न दाइ, तर अब यस्तो छ, अब फिल्ममा काम गर्दाखेरि त्यो फिल्ममा कति समय दिएको छ त्यो हिसाबमा चाहिँ कलाकारिताको मूल्याङ्कन हुन्छ। कसैले थोरै दिन्छन्, कसैले धेरै दिन्छन्। धेरै दिने कुरो मामलामा मैले थोरै दिने फिल्मको बारेमा मैले यति पाएँ भनेर भन्यो भने त्यसमा थपेर अरू कसैले दिँदैन होइन। त्यो भएर त्यो चिजलाई सेक्रेट राख्ने भन्ने खालको धर्म हुँदो। अनि कहिलेकाहीँ जस्तो तपाईँले सुन्नुभएको छ नि 30 लाख 40 लाख लिएको भनेर, त्यो चाहिँ फेरि भन्छन्। किन भन्छन् भने मार्केट बढो भनेर भन्छन्। अब थोरै दिएको छ भनेदेखि त थोरै दिएको कसरी भन्ने, त्योभन्दा बढी धर्मले नदिएको होला।
होइन, तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस् न, तपाईँले अहिलेसम्म
त्यही त,
म 5 लाखभन्दा घटीमा काम गर्दिनँ है, सिधा कुरो।
कतिवटा पैसा पाउनु, कति पाउनुभयो तपाईँले?
5 लाखभन्दा घटीमा काम गर्दिनँ, सिधी गर्ने।
कुनै पनि चलचित्र 5 लाखभन्दा घटीमा तपाईँ गर्नुहुन्न।
गर्दिनँ।
अहिलेसम्म कति पैसा कमाउनु? 50वटा चलचित्रमा अभिनय गर्नुभयो, ठ्याक्कै भन्नुहोस्।
त्यो त मैले हिसाब गरेको छुइनँ दाइ, तर लगभग लगभग चाहिँ 60-70 जति कमाएँ होला।
60-70 लाख मात्रै अहिलेसम्म।
अनि पहिलेका फिल्महरूमा कहाँ पैसा दिन्थ्यो त? यो त आजको 50वटा फिल्म अस्ति अघिल्लो वर्ष र अहिले हो र भने 12-15 वर्ष अगाडिदेखिको फिल्म हो।
त्यही त रिसेन्ट,
कुनै फिल्ममा 30,000मा काम गरे होला, कुनैमा 60 पाएँ होला।
लास्ट चरणमा तपाईँले 5 लाख लिनुभयो, अरूमा 50,000
किन 50,000मा काम गर्छु म दाइ?
त्यो त पहिलाको पहिला हो नि।
कि 5,000? पहिला सुरुमा 5,000,
सुरुमा मैले 30,000मा काम गरेको दाइ।
सुरुमा पहिलो चलचित्रमा 30,000, त्यसपछि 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 त्यसपछि
30,000मा, त्यसपछि 50, त्यसपछि 65, 1.5 लाख, 2.5, त्यहाँभन्दा घटीमा काम गरेको छुइनँ त्यस पछाडि।
2.5 भन्दा घटीमा कामै गर्नु भएको छैन।
तर त्यसको अन्तराल अलि लामो छ, 4-5 वर्ष को अन्तराल छ। त्यो सबै हिसाब किताब त कहाँ, तपाईँलाई मैले अहिले तपाईँले कति पाउनुहुन्छ दाइ भनेर सोध्यो भने तपाईँले भन्नु पऱ्यो नि त। अब तपाईँ पनि भन्नुपर्छ कि त्यसमा त हामीलाई मात्र कहाँ सोध्न पाइन्छ?
त्यही त हामीले भन्नुपर्छ अझै पनि।
तपाईँले भन्नुपर्छ क्या, हिरोनीले स्पष्ट कुरा भन्नुपर्छ जनतालाई।
तपाईँले एउटा कार्यक्रम होस्ट गरेको कति लिनुहुन्छ दाइ? तपाईँले एउटा कार्यक्रम होस्ट गरेको कति लिनुहुन्छ? अब तपाईँलाई पनि सोध्ने हो, कति लिनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्
तपाईँ भन्नुहोस् त कति पैसा लिनुभयो
मैले त त्यो भन्दिनँ सर, मन नपाएँ।
दाइ। यतातिर मण्ड पाइँदैन क्या, तपाईँ कति लिनुहुन्छ एउटा कार्यक्रम होस्ट गरेको, त्यति भन्नुपर्छ अब तपाईँले।
त्यही त एउटा परिवारसँग काम गरे हो नि त, अनि त्यसरी मलाई डिस्क्लोज सकिगोनी हाम्रो त, मेरो त जननी नै सकिगोनी हो नि त।
परिवारसँग?
म नाटक गर्थेँ, त्यहाँबाट ठ्याक्क फर्स्टमा आएर अनि सकिगोनी भद्रको हुँदै सकिगोनी गरे हो नि त। त्यही भएर मेरो लागि चाहिँ सकिगोनी जननी, अनि त्यो होल फ्यामिली कति 5-6 वर्ष त मैले गरिसकेँ नि त, अनि त्यो त मेरो परिवारै हो क्या।
अनि तपाईँले फिल्ममा दीपक आचार्य काकुलाई किन लुकाउनु भएको?
मैले कहाँ लुकाएको छु र?
हामीले होइन लुकाएको छैन।
हामीले लुका छैनौँ, प्रष्ट आएको छ त दाइको त्यो फिल्म हेर्नुभयो भने राइटर भनेर स्ल्यास कुमार दाई र दीपक दाईको मजाले छ, दीपक आचार्य दाईको दीपक फिल्म हेर्नुभयो भने देख्नु ठ्याक्क देखिन्छ स्क्रिनमा,
उहाँ त लेखनमा हुनुहुन्छ त। फिल्म हेर्नु न, फिल्मको उसमा छ उहाँलाई
देखिन्छ नि होइन, नाम स्पष्ट छ।
देखिन्छ, दीपक प्रसाद आचार्य भनेर प्रष्टै छ।
छ मजाले।
मेरो एकदमै प्रिय दाई पनि हो।
अनि चलचित्रमा तपाईँहरूले दयाहाङ राईलाई लुकाउनु भयो,
त्यो चाहिँ अब के
त्यो अहिले
जनताको प्रश्न हो यो।
यस्तो हो, दयाजीको केमियो
बुद्धि तामाङलाई किन लुकाउनु भयो?
क्यामियो क्यामियो क्यामियो
उहाँहरू भनेको चाहिँ होइन, उहाँहरू के, उहाँ यस्तो हो दाइ,
ठ्याक्कै भन्नुहोस् न, स्पष्ट रूपमा बोल्नुपर्छ क्या। तपाईँहरू कलाकार, भन्न पनि नसक्ने आफ्नो कुरा
होइन यस्तो
भन्दैछ नि त सर, त्यो भनेको क्यामियो हो कि। अब हरेक अब धेरै आर्टिस्टहरू हुनुहुन्छ, गेस्ट आर्टिस्ट
भनेको उहाँहरू चाहिँ गेस्टको रूपमा मात्र हुनुहुन्छ, किनभने उहाँको स्पेसल होइन, स्पेसल अपियरेन्स हो।
होइन। गेस्टको रूपमा हुँदाखेरि उहाँहरूलाई तपाईँले देखाउनै नहुने त,
अनि हामीले त्यो चाहिँ सरप्राइज हो,
स्पेसल, त्यो चाहिँ होइन
दयाहाङ राईलाई देखाउनै नहुने,
होइन सरप्राइज हो नि त दाइ,
अडियन्सको लागि सरप्राइज।
बुद्धि तामाङलाई देखाउनै नहुने, लुकाएर
नो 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 sir,
सरप्राइज हो नि त
राख्नुपर्ने।
होइन सर, अडियन्सको लागि चाहिँ
उहाँहरू नाम चलेको कलाकार होइन, अनि
हो। तर उहाँहरूलाई हामीले सरप्राइज प्याकेजको रूपमा राखेको
सरप्राइज
त्यस्तो काम गर्नु हुँदैन नि चलचित्रमा।
हो दाइ।
सरप्राइज दिनु पर्यो नि त अब।
सरप्राइज दिनको लागि के लुकाइदिने, अनुहारै लुकाइदिने, मान्छेको व्यक्तित्व नै लुकाइदिने,
दाइ स्ट्राटेजी हुन्छ
होइन सर, एक सिन छ नि त सर,
होइन, स्ट्राटेजी हो क्या त्यो दाइ, स्ट्राटेजी हो त्यो चाहिँ, फिल्मको स्ट्राटेजी हो होइन, स्ट्राटेजी हो क्या।
जे पनि गरिदिने चलचित्रमा।
कहाँ जे पनि गरेछ सर, कति मजाको झन् अडियन्सलाई रमाइलो होस् भनेर, मेन त सरप्राइज होस् भनेर चाहिँ।
कहाँ त्यो स्ट्राटेजी हो नि दाइ, सबैको आफ्नो खालको स्ट्राटेजी हुन्छ नि त, कहाँ त्यसरी पाइन्छ?
त्यही त फिल्मको पनि आफ्नो आफ्नो, त्यही त।
गीत गाइदिनुहोस् एउटा, हो
फेरि
के गीत गाउनु दाइ,
आज गाउनुहोस्।
अनि आज हजुरले गाइदिनुहोस् न, हजुरले गाउनु, त्यही त।
हामी गाएको हो त भने। तर तपाईँले एउटा गीत गाउनु दाजु, म दुईवटा गीत गाउँछु।
ल गाउनु गाउनु सरले गाउनुहोस्,
तपाईँ एउटा गीत गाइदिनुहोस्, म दुईवटा गीत गाउँछु। ल
गाउनुहोस् सर।
पानको पात
त्यति मात्र
त्यसपछि
ल भन्नुहोस्,
त भएन, त्यति मात्र त भएन।
मजाले गाउनुहोस्, राम्रो भएको छ।
अलि अलि मजाले हामी ताली बजाउँछौँ अनि त्यसपछि म गाउँछु।
ल
लु नि दाजु, म त गाउँछु, तर तपाईँले पनि एउटा गीत गाउनुपर्छ क्या खासमा।
तपाईँ गाउनुहोस् एउटा गीत। ल,
त्यही त,
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो जीवनमा?
जीवनमा त चलचित्रमा त कहाँ गाउँछु त,
चलचित्रमा
हामी कलाकार हो नि त,
म कलाकार हो।
कलाकारले गीत गाउँदैन,
हामी अभिनेता, अभिनय गर्ने।
मेरो स्वर राम्रो छैन दाइ, म एकदमै त्यो कहिलेकाहीँ रमाइलोका लागि गाइदिने मान्छे मात्र हुँ होइन।
स्वर राम्रै छैन। ल गाइदिनुहोस् रमाइलोका लागि आज।
जस्तो ल पर्खिनुहोस्, गाइदिएँ मैले। सुनारेकी छोरी राम्री सुनका तिलरीले, म बैरागी त्यसै रुन्छु र मनका बिलरीले, मेरी रूपलाई पानी कहाँ होला, बरबर पानी धर पानी कहाँ होला। बजाको राम्रो मादलु नाजु, बजार राम्रो गाडी, मै घुम्ने कान्छी नेपालकी नाजु, मै हुँ लोभे गाडी, मै हुँ लोभे गाडी नि नाजु, मै हुँ लोभे गाडे, मै हुँ लोभे गाडी नि नाजु, मै हुँ लोभे गाडे। सोल्यान ल्याएको कोल्यो राडा बैतडी जिल्ला ना, सुर्नया भैगे तलेसोराडा, भट्टी गाउँको भुन्ट्या रैत माइत खोज्दै जाँदा यो बाटो कहाँ जाने रहेछ, हिउँ पानी पिउका सोरी पाटन सोराड दाजै मै रुमाल दिउका सोरी। ए झिलिमिली जनता जान्न चाहन्छन् बिजुलीका तारा, ए बिजुलीका तारा, ए जनता जान्न चाहन्छन् माए सबलाई नमस्कार हो, मैया आयाको बत्तीले उजाला भयाको। Thank you दाइ।
राम्रो गाउनुभयो त होइन
त्यही त, मजाको भयो।
यो
मुन्नीजी?
हजुर,
दाइ म स्वर राम्रो भएर गएको होइन,
तपाईँ कस्तो केटा मन पराउनुहुन्छ?
कस्तो केटा? अब मैले भनेर
होइन ठ्याक्कै भन्नुहोस् न, तपाईँ त हिरोनी हो, तपाईँको चोइस।
म भएको भए चाहिँ तपाईँ जस्तै भनिदिन्थेँ।
हो त्यो पनि हो सर, तपाईँ जस्तै एकदम डाइरेक्ट मजाको स्ट्रङ पर्सनालिटी भएको, मनको कुरा आनन्दले राख्न सक्ने, अब अलि हो ठ्याक्कै तपाईँ जस्तै सर, तपाईँ जति कन्फिडेन्स चाहिँ चाहियो कि लाइफमा एकदमै।
जीवनमा तपाईँले अहिलेसम्म कतिजना केटालाई मन पराउनु हो?
छैन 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 सर,
ठ्याक्कै लभ गर्नु भएको छैन? नढाँटी भन्नुहोस्, ठ्याक्कै
छँदै छैन। अनि के भन्नु त हौ,
लभै गर्नु भएन?
छैन,
लभ नगर्ने किन, के कारण?
नगर्ने। अब आफ्नै पेसालाई, आफ्नो कामलाई चाहिँ एकदमै धेरै माया गर्छु म, त्योभन्दा बाहिर
होइन कामलाई माया गर्नुहुन्छ, तपाईँ अभिनयमा एकदम अब्बल भन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, प्रिय हिरोनी भन्नुहोस्, लोकप्रिय हिरोनी भन्नुहोस्, होइन एकदम पपुलर, क्या पपुलर
मलाई त्यति भए पुग्छ। मलाई त्यो अरू बाहिरको माया भन्दा पनि दर्शकको माया, यो अभिनय गर्दा गर्दै उहाँहरूले दिएको माया चाहिँ एकदमै काफी हुन्छ। त्यही भएर त्यो बाहिर अब त्यो भनेको कुरा नेचुरल पनि हो नि त कति कुराहरू। अब कुनै समयमा बेला भएको छैन।
त प्रेम चाहिँ गर्ने तर बेला भएको छैन भन्नुभयो, प्रेम चाहिँ गर्ने, प्रेम विवाह नै गर्ने
हजुर हजुर, त्यही नै गर्ने, ढुक्कले गर्ने। अब विवाह गर्ने कि नगर्ने थाहा छैन।
है ठ्याक्कै
अब सकेसम्म त प्रेम विवाह अब
होइन, भविष्यमा क्या प्रेम गर्ने कि प्रेम बिना विवाह गर्ने? मेरो भनाइ
होइन, प्रेम त चाहियो नि त, विवाह नभए किन गर्नु, प्रेमै छैन होइन, प्रेम गरेर बिहे गर्ने, प्रेम गरेर बिहे गर्ने।
प्रेम नगरिकन विवाह गर्ने कि प्रेम गरेर विवाह गर्ने? मेरो प्रश्न, प्रेम गरेर तपाईँले विवाह गर्ने केटामा के के हुनुपर्छ,
तपाईँ जस्तै मैले भनिसकेँ त, तपाईँ जस्तै एकदमै ड्यासिङ पर्सनालिटी, लुक्स पनि तपाईँको जस्तो ह्यान्डसम, अनि कन्फिडेन्स, अनि तपाईँको ड्रेसिङ स्टाइल पनि राम्रो छ।
गुणहरू क्या के के चाहियो? 1 2 3।
त्यही भएर तपाईँ जतिको पायो भने म गर्छु, बिहे गर्छु।
तपाईँले कस्तो केटी मन पराउनुहुन्छ जीवनमा?
मैले त के मन पराइ नै सकेँ दाइ, मन पराए
होइन तर पनि अहिले पनि मन पराउन सक्छ नि मान्छेले।
होइन, केटीको रूप हेर्ने होइन नि दाइ।
ठ्याक्कै तपाईँले विवाह गरिसक्नुभयो मलाई थाहा छ, तर तपाईँ केटीलाई मन पराउनु त
मन पराइन्छ, तर मैले देखेको कस्तो केटी हो भने जस्तो एकदमै खुला खुला हृदयको केटी मनपर्छ विशेष गरी।
कस्तो केटी मनपर्छ क्या तपाईँ अहिले पनि? मुन्नीजी खुला हृदयको होइन?
होइन हुन् यिनी होइन,
मेरो त बाउ बाबा जस्तो।
होइन थाहा छ मलाई,
थाहा छ त्यो त उहाँ पनि बाबा नै हो तिम्रो
ए ए
तपाईँले त बुझ्नु भएन।
होइन। तर एउटा कुरा यस्तो दाजु, मैले भन्न खोजेको कस्तो भने एकदमै
अनेस्ट।
स्पष्ट स्पष्ट विचार राख्ने केटीहरू चाहिँ हरेक चिजमा उनीहरू परिपक्व पनि हुन्छन् क्या, किनभने स्पष्ट विचार राख्ने, स्पष्ट धारणा राख्ने मान्छेहरू चाहिँ सम्बन्ध पनि लामो समय जान सक्छ। त्यो भएर त्यस्तो केटी मनपर्छ।
त्यही त। अनुहारको पछि चाहिँ लाग्नु न, मेरो ओपिनियन चाहिँ जसले पनि एकजना प्रेमिका अरू प्रेमी रोज्दाखेरि चाहिँ अनुहारको पछि लागेर भन्दा भौतिक कुराहरू भन्दा पनि उसको गुणहरूमा ज्यादा ख्याल गर्नुपर्छ। परिवारलाई माया गर्ने होस् अनि लोयल होस्, आफ्नो जे भए पनि
तपाईँ खुपीको बाउ होइन?
हजुर,
खोइ त खुपी
खुपी भन्ने चरित्र त होइन, ठ्याक्कै भन्दैछु।
ठ्याक्कै भन्नुहोस्।
पहिले भद्रगोल हुँदाखेरि चाहिँ एउटा बहिनी थिइन्, पछि तिनले बिहे गरेर तिनी कतै गइन्, तिनी हराइन्।
होइन, खुपी बिना नै तपाईँ बाउ बन्नुभयो क्या? मेरो प्रश्न त्यहाँनिर
है।
समस्या त्यही छ दाइ। त्यो त मेरो पनि सधैँ भन्ने हो, मैले भन्ने गर्छु, ए खुपी ल्याइदियो भने यार छोरी ल्याइदियो भन्छु। साथीहरूले लेख्दैन नि त, नलेखेपछि त मैले के कसरी चाहिँ गर्ने होइन। तर अब भन्न चाहिँ सबैले खुपीका बाबु भन्छन्, मेरो आफ्नो थाहा छैन
खुपी चाहिँ कहाँ छ भन्ने कुरा थाहा छैन,
जनता जान्न चाहन्छन् तर कहाँ छन्?
अहिले कहाँ छन् कहाँ छ। त्यो त बिचमा एकचोटि लिएर आएको पनि हो, फेरि पछि कथामा आइपुगेन,
कथामा आइपुगेन,
कथामा आइपुगेन। कथा लेख्नेलाई भन्नुपर्छ यो कुरा चाहिँ
कथा लेख्नेलाई किन भन्नु भएन चाहियो खुपी भनेर?
भनेको तर उहाँहरूले खोइ किन लेख्नु भएन, त्यो चाहिँ गाह्रो छ कि।
अब चलचित्रमा धेरै कलाकार छन्
हजुर छन्,
छन्।
होइन, पाँडे जिगिरी अनि धुर्मुस,
जिग्री हुनुहुन्न, धुरुस हुनुहुन्छ, पाँडे हुनुहुन्छ, जिग्री हुनुहुन्न, जिग्री त डाइरेक्टर हो।
जिगिर्दा चाहिँ डिरेक्टर लाइक
जे भए पनि चलचित्रको एउटा पात्र त हो नि त, अभिनय नगरे पनि
पात्र त्यो उहाँको एउटा काम हो,
हो हो
टिम त हो नि एउटा।
हो।
टिम हो,
धेरै कलाकार छन् नि,
हो नि।
सबभन्दा राम्रो अभिनय कसले गरेको छ?
अब त्यसमा यसले त्यसले भन्ने होइन, त्यसमा यसले त्यसले भन्ने हुन्न,
बलीले कि धुर्मुसले कि
आफ्नो आफ्नो
सबैले होइन, सबैले आफ्नो चरित्र यस्तो
विजय बरालले कि भन्नुहोस् न।
आफ्नो चरित्र सबैजनाले।
म भन्दैछु, सबैले आफ्नो चरित्र आफ्नो हिसाबमा निभाउनु भएको छ, राम्रो गर्नु भएको छ।
होइन, सबभन्दा राम्रो अभिनय गर्ने को?
त्यसमा ओभरअल म भन्दैछु, त्यसमा ओभरअल सबभन्दा राम्रो महेश त्रिपाठीले गर्नुभएको छ।
महेश त्रिपाठी, मैले पनि त्यही भन्छु। महेश त्रिपाठी हाम्रो अस्करमा मेरो टिचर पनि हुनुहुन्थ्यो, एक्टिङ टिचर।
अब मैले पनि अभिनय गरेको छु, मैले अभिनय गरेको चाहिँ कस्तो गरेको छु त्यो चाहिँ जनताले भनिदिने हो, जनता को रोजाइ हो। मैले राम्रो गरेको छु भन्नु मिल्दैन।
होइन, 5-6 जनामा कसले बढी गरेको छ राम्रो अभिनय भनेर मैले भनेको महेशले,
राम्रो चाहिँ महेशजीले गर्नुभयो। महेश
त्यो देखिन्छ, मजाले देखिन्छ, सिनेमामा देखिन्छ।
त्यो देखिन्छ। धुर्मुस भन्दा पनि महेश यसपटक बाजी मारे
आफ्नो ठाउँमा
ध्रुवजीको पनि आफ्नो चारित्रिक हिसाबमा
है। तर पनि तपाईँले भन्नु समग्रमा
होइन, समग्रमा चाहिँ महेश सर हो।
समग्रमा चाहिँ महेशजी हो,
उहाँले I think त्यही रोलको लागि 19 किलो जति पनि घट्नु पनि भएको थियो। त्यो डेडिकेसन सबै त्यो स्क्रिनमा हजुरहरूले मजाले त्यो देख्न पाउनुहुन्छ क्या, त्यहाँको सरको दुःख मेहनत एकदमै राम्रो तरिकाले।
अब तपाईँहरू ठुलो पर्दामा आउनुभयो, तपाईँको लागि गौरव हो नि होइन?
हजुर एकदमै हो। एउटा
राम्रो अभिनय गर्नुहोस् है, जीवन्त अभिनय गरेर तपाईँ पपुलर नायिका बन्नुहोस्,
हस्, thank you sir, तपाईँले भनेको एकदम लागोस्, तपाईँ जस्तो वरिष्ठ हाम्रो सर।
सफल कलाकार बन्नुहोस्, सबैको प्रिय बन्नुहोस्, वाह वाह अभिनय भनेर सबैले तारिफ गरून्। अहिले कस्तो छ उहाँको अभिनय?
राम्रो छ, राम्रो गर्छ यिनले। आफ्नो अभिनय कलालाई निखार्दै आएकी छिन् होइन, किनभने उनी थिएटर ब्याकग्राउन्डदेखि हुँदै सकिउने सिरियल हुँदै अब अहिले पछिल्लो समय म्युजिक भिडियोमा पनि त्यत्तिकै व्यस्त छिन् होइन, चलचित्रमा डेब्यु गरेकी छिन्। पक्कै पनि त्यो मान्छेलाई अनुभवले खार्ने हो, जति बढी काम गर्यो त्यति बढी खारिँदै जाने हो। अझै जति नै खारिए पनि सिक्ने क्रम त सधैँ जारी
होइन, सिक्ने
जारी रहन्छ।
नै रहन्छ,
क्रम त मान्छेले आर्यघाटो नपुगुन्जेल सिक्ने नै हो,
नपुन्जेल सिक्ने हो,
हो हो
सबै कुरा सिक्ने हो, संसारमा
सत्य कुरा हो दाइ,
हो, सत्य सत्यता नै त्यही हो।
सिकिरहने हो, पढिरहने हो, लेखिरहने हो, बोलिरहने हो,
शाश्वत सत्य हो दाइ,
हो हो
अभिनय गरिरहने हो।
त्यो भनेको
हो।
मान्छेको जीवनमा
त्योभन्दा पर सत्य केही पनि छैन, त्यही हो।
त्यही हो।
खुसी भइरहने। त्यसो अहिले लभ गर्ने फुर्सद छैन, लभ नगर्ने अहिले
छैन छैन, अहिले नगर्ने, नगर्ने नै भनेर त्यो दिमाग नै त्यसरी नै मैले माइन्डसेट बनाइरहेको नगर्ने, अहिले खुरुखुरु काम गर्ने, अझ 4-5 वर्ष त्यसपछि बल्ल सोच्ने।
माइन्डसेट भइसक्यो नि, लभ चाहिँ नगर्ने। कति वर्षसम्म नगर्ने, त्यसपछि मात्रै लभ गरेर विवाह गर्ने।
सोच भने अहिले त केही नसोच्ने।
उद्योगपति व्यापारीहरूले कतिको सपोर्ट गर्छन्, पैसा दिन्छ दिँदैनन् कलाकारहरूलाई?
किन दिनु हो हामीलाई त, कति कसले पैसा अब त एक्ज्याक्टली
हामीलाई काम गरेको पैसा दिए पुग्छ नि दाइ, हामी नेता जस्तो कहाँ पैसा उद्योगपतिसँग चाहिँ चुनाव लड्न लिने हो र भनेर
त्यही भन,
कलाकारहरूले उद्योगपति व्यापारीसँग पैसा लिँदैनन्,
किन लिनु, किन लिनु बनायो भने त लिने एक्ज्याक्टली।
लिँदैन दाइ हामी। होइन होइन, काम उद्योगपति व्यापारीले फिल्म बनायो भने लिन्छौँ, फेरि कहाँ छोड्छौँ, छोड्दै छोड्दैन नि,
त्यसै किन पैसा बाँड्दै हिँड्नु त, डोनेट हामीलाई त्यो त्यसरी त पैसा पनि चाहिएन नि। त्यो डोनेसन के काम गरे बापतको पैसा लिनु त, त्यसै हावातालमा पैसा किन लिनु, अर्काको पैसा, अर्काको दुःख गरेको पैसा कहाँ लिनु त, कहाँ लिने त,
अरूले दिएको पैसा लिँदै नलिने,
सित्तैमा नलिने
सित्तैमा त किन लिनु नि।
अहिलेसम्म पैसा कसैको लिनु भएको छैन।
अब मम्मी बाबाको लिए सब त्यो
होइन। यस्तो छ,
घर परिवारबाट तपाईँलाई सहयोग छ, समर्थन छ।
छ। पहिला चाहिँ अलि थिएन, बिस्तारै राम्रै हुँदै गयो। त्यसपछि चाहिँ उहाँहरूले पनि ए ओके यसले चाहिँ अब यही नै गर्छ भन्ने म चाहिँ पहिला चाहिँ मेरो थोरै ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ म चाहिँ इन्जिनियरिङ युके
अनि इन्जिनियरिङ पढेको मान्छे, पढ्न जान लागेको मान्छे
पढाएको छैन नि त, पढाएको होइन, म युकेमै हुर्केँ कि सर।
अनि
म फेरि नेपाल आएँ कि।
किन नेपाल आएको त?
मैले जुन बिउ गाडेको थिएँ नि यो कलाकारिताको लागि, त्यो नेपालमै थियो के, त्यही भएर त्यो बिउलाई मलजल गर्न म 8 वर्ष हजुर
युकेमा कति बस्नुभयो? 8 वर्ष युकेमा बस्नुभयो। त्यहाँ बसेर के के गर्नुभयो?
म पढेँ, स्कुल गएँ 10 वर्ष।
स्कुल, त्यसपछि
त्यसपछि ठ्याक्क 18 हुँदा म नेपालै आइपुगेँ। अनि 8 वर्ष चाहिँ त्यही अब स्कुल पनि त्यही पढाएँ, सेकेन्डरी स्कुल, हाई स्कुल, अनि युनिभर्सिटी पढ्ने बेला चाहिँ इन्जिनियरिङ सेयरिङ छोडेर अनि मैले पासपोर्ट पनि मेरो नेपाली नै पासपोर्ट छ, मेरो फ्यामिलीमा सबैजनाको ब्रिटिस पासपोर्ट छ। मैले
सबैको ब्रिटिस पासपोर्ट।
दिजु मैले चाहिँ म नेपाल
कसको छ ब्रिटिस पासपोर्ट?
मेरो दिदीको अनि बाबाको, मम्मीले पनि लिनुभएको छैन, म र मम्मीले चाहिँ लिएन।
मम्मी अहिले नेपालमा कि ब्रिटिसमा?
मम्मी नेपालमा अहिले आउने जाने गरिरहनुहुन्छ, गर्नुहुन्छ।
आउने जाने गरिरहनुहुन्छ।
मलाई चाहिँ नेपाल प्रेम
तपाईँलाई पैसाको अभाव छैन, आमा बुवाले जति पनि दिनुहुन्छ।
त्यस्तो होइन नि सर, कहाँ हामी अहिले त यो एजमा आएपछि त पैसा आमासँग लिन त लाज हुन्छ नि, आमालाई बरु दिने हो, अब चाहिँ दिनुपर्छ, अहिले लिने होइन।
तपाईँलाई मनपर्ने नायिका को
मनपर्ने नायिका त्यो त समयअनुसार चेन्ज भयो।
है? ठ्याक्कै अहिले चाहिँ।
मलाई के के दिदीको अभिनय एकदम जीवन्त लाग्छ, के के अधिकारी एकदम मनपर्ने, इन्टेलेक्चुअल पनि हुनुहुन्छ, उहाँको हरेक कामहरू चाहिँ मलाई एकदम मनपर्छ।
अनि तपाईँलाई मनपर्ने कलाकार,
अनि मलाई होइन, मलाई हजुरको वाइफ एलिजा म्याम पनि एकदमै मनपर्छ। मैले अघि नै पनि भनिरहेको थिएँ कि कति एकदम यो उमेरमा पनि उहाँ कस्तो लाइक राम्री एकदम हट हुनुहुन्छ। अनि मैले हजुरले चाहिँ कसरी पटाउनु भयो भाउजूले, त्यो कुरा चाहिँ कहिले तपाईँले भन्नुभएको छैन, आज भनिदिनुहोस् न। त्यस्तो राम्रो जनता चाहन्छन्, त्यति राम्रो श्रीमती चाहिँ हजुरले कसरी पटाउनु भयो?
उल्टै प्रश्न, जनता जान्न चाहन्छ, गाह्रो भयो दाइलाई
है, it's okay sir. अब मलाई क्वेसन चाहिँ गर्नु मन थियो,
अनि तपाईँले जीवनमा राम्रो केटा पट्याउनु भने कसरी पट्याउनुहुन्छ भन्नुहोस् त?
पटाउने I think होइन, राइट एउटा राम्रो आयो, राइट मान्छे आयो भने मलाई पटाउनै पर्दैन कि, केही दुःखै नगरिकन यत्तिकै ओहो हेर्ने बित्तिकै सबै मनपर्छ होला के।
कसरी
म यस्तो गर्छु, यस्तो लुगा लाउँछु, इम्प्रेस गर्छु होइन क्या, उसको बानी व्यवहार मलाई जसरी देखाएको छ त्यसरी मन पऱ्यो भने चाहिँ त्यो चाहिँ साँच्चीकैको माया हुन्छ। त्यो पटाउनको लागि त्यस्तो गर्नुपर्छ, त्यो त भनेको त एकैछिनको त्यो पर्दैन पर्दैन।
पट्याउनु पर्दैन तपाईँलाई, तपाईँलाई त्यसै आइरहेछ नि। तपाईँले चाहनुभयो भने होइन 101 छन्
होला
हजुरले छानिदिनु न कुनै दिन, अब 2-4 वर्षपछि हजुरकै छानेर अनि ल्याइदिनु।
केटा।
अनि म
तपाईँको आमा बुवाकै चोइस होला नि। एक्लै छोरी हो कि तपाईँ कतिवटा छोरीमा पर्नुहुन्छ?
दुईजना हामी, दिदी अनि म, दिदी अनि दिदी म।
दुईजना दिदीबहिनी। खुसी परिवार, सुखी परिवार।
ठिक ठिकै हरेक परिवारको आफ्नो एक किसिमको अन्तर्द्वन्द्वहरू यताउति भएर आउँछ।
अन्तर्द्वन्द्व छ परिवारमा, झगडा छ।
मेरो पेरेन्ट्स चाहिँ डिभोर्स्ड, बच्चै बेलामा डिभोर्स हुनुभएको थियो। त्यही भएर फ्यामिलीको चाहिँ त्यो कहिले पनि एउटा परिवार के हो, एउटा आमाको रोल, लाइक सबैको रोल के हो भनेर मैले राम्रोसँग कहिले पनि त्यो आफूले भोग्नु पाएको छैन। अनि त्यही भएर मलाई परिवार स्टार्ट गर्न पनि डर, लाइक अलिकति डर हुन्छ क्या।
त्यसो मुन्नीजीलाई विवाह गरेर डर रहेछ
त्यस्तो पनि नभनौँ, राम्रो मान्छे भेटेपछि टाइम आएपछि सबै कुरा जुरेर
होइन?
हुन डर त छ एक किसिमको, त्यो ट्रमा बच्चादेखि त्यो देखेको कुराहरूले गर्दाखेरि चाहिँ एक हिसाबमा चाहिँ त्यो डर चाहिँ हुँदो रहेछ, त्यो चाहिँ छ।
विवाहसँग डर लाग्यो नि त। तपाईँलाई मनपर्ने नेता को?
नेता अहिले चाहिँ I think Balen,
देशको राष्ट्रपति को हुनुहुन्छ अहिले?
अहिलेको राष्ट्रपति केपी बा,
अनि प्रधानमन्त्री को हुनुहुन्छ
प्रधानमन्त्री
उल्टो भनेर
ए नो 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 नो, प्रधानमन्त्री चाहिँ केपी बा, राष्ट्रपति चाहिँ को हुनुहुन्थ्यो?
छेउछाउ आइपुग्यो। अझै पनि त्यसमा चन्द्र सूर्य जोड्दाखेरि केही होला कि।
रामचन्द्र पौडेल। धन्नै हो गड, कस्तो एक किसिम त्यो प्रेसर फिल भएको क्या। रामचन्द्र पौडेल उहाँ चाहिँ राष्ट्रपति अनि केपी बा चाहिँ हाम्रो प्रधानमन्त्री।
अहिले? गृहमन्त्री को हुनुहुन्छ देशको?
अहिलेको त थाहा भएन साँच्ची नै, को हुनुहुन्छ?
अनि काङ्ग्रेस सभापति को हुनुहुन्छ?
शेरबहादुर देउबा।
एमाले अध्यक्ष को हुनुहुन्छ?
त्यस्तो डिटेलली त म पोलिटिक्सलाई फलो गर्दिनँ, त्यति धेरै फलो गर्दिनँ, आइरहेको चाहिँ हेरिरहेको हुन्छु।
थाहा छैन।
तर त्यस्तो
तीनजना पूर्व प्रधानमन्त्रीको नाम भन्नुहोस् न देशको।
पूर्व प्रधानमन्त्री भनेपछि माधव कुमार नेपाल अनि बाबुराम भट्टराई अनि को हुनुहुन्छ, झलनाथ खनाल।
ठिक छ, पास भनिदिनु न दाइ एकचोटि।
Thank you.
तीनजना तपाईँलाई मनपर्ने हिरोको नाम भन्नुहोस्।
प्रिय साथीहरू सोगात मल्ल, त्यसपछि साथी दयाङ राई, भाइ विपिन कार्की। मलाई सजिलो छ दाइ, आफूसँग काम गरेको छोडेर म अरूलाई किन मन पराउने भन्ने
त्यही त।
तपाईँको जीवनमा नेताहरूसँग पनि भेटवार्ता भइरहेछ होइन, कुराकानी त भइरहेछ नि, तपाईँ धेरैलाई भेट्नुहुन्छ नि। यो देशको आइडल को तपाईँको लागि नेतामा देश बनाउनु सक्ने?
भेटिन्छ। अहिलेसम्म चाहिँ मैले भेटिनँ दाइ। म एउटा समय होइन, यस्तो छ, म एउटा समयमा गगन दाईलाई राम्रै मान्थेँ, तर पछिल्लो समय गगन दाईको पनि राजनीति अलिकति बिस्तारै बिग्रिँदै गएको अवस्था छ।
अहिलेसम्म भेट्नु भएको छैन त्यस्तो नेता।
प्रदीप पौडेल युवा नेताहरू विशेष गरी सबै राम्रा छन् होइन, तर बाटो बिराएको हो कि भन्ने लाग्छ। कहिलेकाहीँ आफ्नो उत्तरदायी भूमिकाहरू निर्वाह गर्नुपर्छ होला सम्भवतः, चाहिँ एउटा माथिल्लो तब्कालाई छोडेर पन्छाएर चाहिँ युवाहरूले देश हाँक्नुपर्छ भनेर अगाडि बढे हुन्थ्यो, तर आखिर उनीहरूकै गुणगान गाउँदै उनीहरूकै पछि हिँड्दाखेरि चाहिँ जनताबाट आलोचित भएको अवस्था छ। त्यो हिसाबमा मैले अहिले पछिल्लो समय एकदमै अग्रगामी छलाङ मारेर अगाडि बढ्ने युवा नेता अथवा कुनै पनि नेताहरू देखेको छैन। अब बालेन, एकजना बालेन शाह राजनीतिक रूपमै त आउनु भएको छैन, उहाँले पार्टी नखोलिसकेपछि म उहाँलाई राजनीतिकको रूपमा लिन्न। उहाँ एउटा मेयर नै भए पनि उहाँले काठमाडौँलाई सुधार गर्नका लागि केही कदमहरू चाल्नु भएको छ। पक्कै पनि उहाँ राजनीतिमा आउनु भने राम्रो सफल हुन सक्नुहुन्छ भन्ने अपेक्षा चाहिँ गरेको छु। यही हो।
तपाईँहरूको यो चलचित्र हलमा गएर दर्शकले हेर्छन्,
मजाले हेरिरहेको छ नि त,
हेरिरहेछ नि त, हेर्नुपर्छ।
हेर्ने आधारहरू छन्, कन्टेन्ट राम्रो छ।
मजाले छ, एकदम एकदमै राम्रो छ।
कन्टेन्ट राम्रो छ दाइ। अब
के विषयवस्तु तपाईँले केन्द्रित गर्नुभयो ठ्याक्कै?
कर्णालीको माटोको कथा हो क्या, काठमाडौँ बाहिर।
विशेष गरी चाहिँ भौगोलिकताको हिसाबमा विभेद छ क्या दाइ। जस्तो एउटा काठमाडौँ, तपाईँ हामी अहिले यो ठाउँ यो माटोमा छौँ, यो भूमिमा छौँ, हामी एकदमै सुखमा छौँ क्या अहिले। यहाँ तपाईँ बसिरहनु भएको कुर्सी एकदमै सफा छ, चिटिक्क छ, तर यही कुर्सी कर्णालीमा यति सफा र चिटिक्क छैन क्या।
हुँदैन।
भनेको मतलब भूगोलका हिसाबमा यसरी चाहिँ त्यो एउटा दूरदराजको एउटा क्षेत्रलाई यसरी उपेक्षा गरिएको छ, यसरी विभेदमा राखिएको छ, त्यही विषयको कथा हो।
लगानी कसको छ यो चलचित्रमा ठ्याक्कै कतिजनाको छ?
नवीन श्रेष्ठ हुनुहुन्छ, त्यसपछि अरू दुईजना पनि प्रोड्युसर हुनुहुन्छ, मैले ठ्याक्कै नाम अहिले सम्झिन सक्दिनँ।
नवीन श्रेष्ठ।
बालेन शाहको कति लगानी छ?
बालेन शाहको लगानी छैन।
छैन,
बाहिर चर्चा त्यही छ, बालेन शाहको लगानीमा बनेको चलचित्र हो।
बालेन शाहले लगानी गर्नै पर्दैन नि दाइ, फिल्मलाई किन लगानी गर्नु पर्यो?
छैन सर।
उहाँ आफ्नो काममा आफै पोख्त हुनुहुन्छ, उहाँले महानगरमा लगानी गरे पुग्छ क्या, कसैको पनि चलचित्रमा उहाँलाई लगानी गर्नुपर्ने आवश्यकता छैन मलाई जहाँसम्म लाग्छ।
छैन।
तर नेताहरूले चलचित्रमा लगानी गर्छन् नि त,
थाहा छैन मलाई, तर गर्छन् र दाइ, मलाई चाहिँ थाहा छैन।
गर्छन्, किन नगर्ने?
आजसम्म नेताले होइन, उद्योगपति जस्तो
कति नेताहरूले चलचित्रै बनाएछन्।
उद्योगपतिहरूले चाहिँ बेसी गर्नुहुन्छ, तर
अहिले पछिल्लो समय चाहिँ उद्योगपतिहरू आउनु भएको छ होइन, जस्तो शेखर
को को आउनुभएको छ उद्योगपति चलचित्रमा लगानी?
गोल्छा परान।
गोल्छाको इन्ट्री भएको छ होइन, परानमा उहाँले चाहिँ लगानी गर्नुभएको छ। कर्पोरेटबाट आउनु राम्रो कुरा हो। विमानमा पनि कर्पोरेट हाउसबाटै के एमजी ग्रुप कि केबाट हुनुहुन्छ भन्ने सुने हो, विमान भन्ने चलचित्र आउँदैछ त्यो पनि होइन। कर्पोरेट हाउसहरू अथवा कर्पोरेट जस्तो उद्योगपतिहरू नेपाली चलचित्रमा लगानी गर्न आउनु त यो त हाम्रो लागि सुखदको कुरा हो नि त।
धेरै राम्रो कुरा हो।
अब तपाईँले त विवाह गरिसक्नु भएको छ होइन, जीवनमा विवाह रोमाञ्चको बारेमा तपाईँलाई थाहा छ नि धेरै कुरा, प्रेमको बारेमा बताउनुहोस्।
तर नेताहरूले चाहिँ हजुर दाजु थाहा छ, मेरो प्रेम कहिले परेन त, विवाहपछि प्रेम पऱ्यो, विवाह पछाडि प्रेम परे हो, त्यो पनि आफ्नै श्रीमतीसँग, किनभने मैले त्योभन्दा अगाडि कहिले प्रेम गर्न जानिनँ र मलाई कसैले प्रेम पनि गर्न सिकाएन र कोही
विवाह, प्रेम र रोमाञ्च कसैले तपाईँलाई प्रेम गराएन, गर्न सिकाएन,
सिकाएन पनि, कोही आउँदा पनि आएन, पत्याएन मलाई कसैले पनि पत्याएन
कोही पनि आएनन्, कुनै केटीले तपाईँलाई पत्याएन, ढाँट्या त होइन, झुटो बोलाए त होइन,
कदापि होइन दाइ। नभए म भनिहाल्थेँ नि, प्रेम गरेर पाउनु त गर्वको कुरा होला नि त होइन।
तर कलाकारहरू पनि झुटो बोल्छन्।
म चाहिँ झुटो बोल्दिनँ, मैले अहिलेसम्म तपाईँसँग जति बोलेँ त्यो एकदमै सत्य कुरा बोलिरहेको छु।
सबैभन्दा तपाईँले आफूले छ नि मन पराएको ठाउँ कुन हो? सबैभन्दा घुम्नै पर्ने ठाउँ
मलाई यस्तो भएको छ, मैले पूर्वतिर चाहिँ घुमेको छु, पश्चिमतिर जाने मेरो अहिलेसम्म जुरेको छैन। तर अहिले अब हेरिराख्दाखेरि पोखरा चाहिँ मलाई एकदमै आनन्द लाग्छ, किनभने त्यहाँ हिमाल पनि छ, लेक पनि छ, अनि धेरै कुराहरू एकैचोटि ठाउँमा एक्सपिरियन्स गर्न पाउने भएर मलाई पोखरा मनपर्छ। तर मलाई चाहिँ अब चाहिँ एकदमै पश्चिमतिर भनौँ न, रारा, सेफोक्सिन्डो यताउति त्यो सबै, त्यो चाहिँ कर्णाली चाहिँ जानु मन छ।
कर्णाली घुम्नुपर्छ, धेरै राम्रो ठाउँ छ कर्णाली।
त्यो फिल्ममा पनि म अब सेटमा के अरे कर्णालीमा पुगेको थिइनँ, डोल्पा पुगेको थिएन, अनि अहिले त्यो फिल्ममा हेर्दाखेरि चाहिँ ओ my God, जानै पर्ने ठाउँ रहेछ, यस्तो ठाउँ, यति ब्युटिफुल ठाउँ पनि हाम्रो नेपालमा छ भनेर फिल्म हेरेर थाहा भयो, हाम्रो लास्ट चरणमा हेरेरै थाहा भयो। कर्णाली यति मिठो तरिकाले दाइहरूले त्यो चित्रण गर्नुभएको छ नि, त्यो एकदमै एकदमै खतरै छ।
म त 22 दिन बसेँ
तपाईँले धेरै पैसा कमाउनु भयो भने कमाएपछि त्यो पैसा के गर्नुहुन्छ? कमाएको पैसा
के गर्छु, अलिअलि केटी मान्छे हो, अलिअलि सुनहरू जोड्न मन लाग्छ, अनि गाडी किने, तर मम्मीहरूको पनि त्यो कन्ट्रिब्युसन छ।
आफै चलाउनुहुन्छ गाडी?
लाइसेन्स छन त छ, तर अलिकति कन्फिडेन्स आएको छैन, जे भए चलाउन चाहिँ सक्छु।
युकेमा गाडी चलाएको, यहाँ उल्टो छ क्या, त्यो भएर होला।
जे भए पनि ड्राइभिङ गर्न सक्छु, ड्राइभ गर्न सक्छु।
ड्राइभर अहिले राख्नु भएको छ?
ड्राइभर त हुनुहुन्छ।
त्यसो भए गाडी पनि किन्नुभयो?
हजुर।
अब पैसा चाहिएको छ घर बनाउन।
घर बनाउन पाए राम्रै हुन्थ्यो होला, मन छ होइन, मन छ नि दाइ, किन नहुनु, मजाले काठमाडौँमा घर बनाउनु मन छ।
घर बनाउने मन छ, समाजसेवा नगर्ने,
गर्ने,
राजनीति नगर्ने?
राजनीतिमा चाहिँ धेरै मेरो इन्ट्रेस्ट छैन।
राजनीतिमा रुचि छैन किन?
होइन, छ होइन, मैले यस्तो त्यो भन्दै गर्दाखेरि हरेक एउटा नागरिकले राजनीति के हो भनेर कुनै एउटा सिम्पल लेभलमा बुझ्न एकदमै जरुरी छ, किनभने आफ्नो लाइफस्टाइलै राजनीतिले गर्दाखेरि नै सबै आफ्नो तय गर्ने हो नि त। त्यही भएर कुन चाहिँ हाम्रो लाइक एकदमै जरुरी छ राजनीतिकमा चाहिँ अलिअलि इन्ट्रेस्ट चाहिँ सबैजनालाई हुनु नै पर्छ, किनभने त्यसले गर्दा नै तपाईँको लाइफ लाइक निर्णय हुन्छ नि त, कति कुरा बाटो यो लाइक धुलो धुवाँ यताउति सबै त्यो हिसाबले गर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ जेनरल नलेज चाहिँ हुनुपर्छ। त्यो चाहिँ।
अब जीवनमा प्रेम के हो? प्रेमको परिभाषा दिनुहोस्।
प्रेम भनेको मेरो आमा हो।
आमा हो।
आमा हो, आमा नै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ तपाईँलाई आँखा चिम्म गरेर त्यो अँध्यारो कोठामा एउटा ज्योति हो क्या आमा भनेको। त्यसकै ज्योति, त्यही आएको प्रकाशले गर्दाखेरि तपाईँको यो बाटो तय हुन्छ जिन्दगीमा। आमा भनेको त्यो प्रकाश हो, माया भनेको आमा हो मेरो लागि।
जीवनमा छ नि हास्य कलाकारहरूले हँसाउने कन्टेन्ट छ
कन्टेन्ट
अहिले बजारमा चलचित्र
अहिले अलिकति गाह्रो छ, अहिले चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्यो मलाई।
गाह्रो छ,
कन्टेन्ट बनाउने हो दाइ, तर कन्टेन्ट बनाउनलाई हास्य कलाकारलाई अहिले पछिल्लो समय चाहिँ यो अझ विशेष गरी त विधेयक ल्याउन खोजेको छ नि, कसैको क्यारिकेचरै गर्न नपाउने, कसैको के, यस्ता चिजहरूले बिस्तारै कलाकारहरूलाई अब
धेरै गाह्रो छ। त्यसले चाहिँ मारमै पार्छ,
तिमीहरू स्वतन्त्र छैनौ, अब तिमीहरूलाई हामी बाँध्दैछौँ भन्न खोजे जस्तो छ। त्यो भएर कन्टेन्ट कसरी म गर्दिनँ दाइ, म क्यारिकेचर गर्दिनँ।
तपाईँले पनि क्यारिकेचर गर्नुहुन्छ?
म विशेष गरी म अभिनय गर्ने मात्र हो। म किनभने म थिएटरबाट आएको मान्छे हुँ, मलाई जस्तो अभिनय दिनुहुन्छ म त्यस्तै अभिनय गर्छु।
आज जाँदा जाँदै एउटा अभिनय गरेर देखाउनुहोस् त नयाँ।
ए के ऋषि बाबु होइन, नमस्ते। के यार लास्टै लाग्यो यार, यति धेरै खाइएछ, म खान्न भन्दै खान्न भन्दा भन्दा नि यति धेरै खुवायो। ए ऋषि बाबु अलि खाउँ।
म कहिले पनि खान्न।
ए खानुहुन्न? बर्बाद भयो नि।
म खान्छु, म खान्छु।
ए तिमी खानुभयो? ल्याउ नि त, ल्याउ। ठोकाउ नि त कहाँ के यार, खाएपछि लाग्छ, लागेपछि कसो बाबु के लाग्छ के यार। Thank you दाइ,
मजा आयो।
Thank you so much यहाँ दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you दाइ, नमस्ते। हामीलाई पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।